यो देशमाथि त्यति हामीलाई माया छ, हामीलाई मार्देऊ बरु मुस्किल छैन, तर यो देशमा एमसिसी पास हुनु हुँदैन। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षित रहनुपर्छ, यो देशमा नै बस्न पाउनुपर्छ। जुन भारतबाट जसरी 1 करोड 20 लाख नेपाली जनतालाई वैदेशिक रोजगारीको नाममा बेचिएको छ, जसरी 1 करोड 20 लाख भारतीयहरूलाई यो देशमा जुन तपाईँको चाहिँ नागरिकता बाँड्ने अध्यादेश ल्याएर फेरि पनि देश समाप्त गर्न खोज्दैछ, यसको विरुद्ध हामी रगतको खोलो बगाउन पनि हामी तयार छौँ। हामी त्यो मिसनमा अगाडि बढ्दैछौँ। यी एमसिसीदेखि लिएर एनसेलका पैसा खाने यी दलालहरूसँग राष्ट्रिय बहसको लागि तपाईँहरूले चाहिँ हामीलाई आह्वान गर, मैले पटक पटक मिडियाका साथीहरूलाई आह्वान गरिसकेको छु। यदि प्रधानमन्त्रीले चाहन्छ भने प्रधानमन्त्रीसँग बसेर म डिबेट गर्न तयार छु, यदि मन्त्रीसँग छ भने मन्त्रीले डिबेट गर्न तयार छ भने यो देश र जनताको लागि म ज्यान दिन र ज्यान लिन पनि तयार छु र डिबेट वैचारिक बहसदेखि वैचारिक बहसमा पनि म दिन तयार छु। त्यसको लागि म सम्पूर्ण मिडियाका साथीहरूलाई के आह्वान गर्छु भने यो देशका राष्ट्रिय मिडियाका साथीहरू अथवा अन्य मिडियाका साथीहरूले हामी जस्ता यी गरिबका आवाज अगाडि पुर्याउँ बोल्ने साथीहरूलाई राष्ट्रिय मिडियामा लिएर गएर एकचोटि बोल्न दिइदिनुहोस्। त्यस पछाडि हामीले अब हाम्रो भित्री कामहरू त तयारी गर्दैछौँ। नेपाल आमाको सुपुतको हैसियतले म पनि त्यस्ता नेताहरूको लागि जाने म छोड्नेवाला छैन।
भनेपछि यहाँ एमसिसी पास भएपछि श्यामबहादुर सापकोटा जेल जाँदैछ होइन?
जेल जान परे पनि जेल जान तयार छ, तर इतिहास रचेर जेल जान खोज्दैछ यसले। यसले हिजो पनि माइतीघर मण्डलाबाटै म तपाईँहरूलाई उद्घोष गर्छु, यदि वैदेशिक रोजगारीको मुद्दा र यी गरिब किसान मजदुरको मुद्दाहरू हामीले 40 मुद्दा उठाएका छौँ, त्यसको लागि तयार देश र जनता राष्ट्रको लागि हामी फाँसीमा लड्किन पनि तयार छौँ। तर यो देश कुनै पराधीन भएको देश बन्न हामी दिँदै छैनौँ।
समाजकाे आवाज.com।
म श्यामबहादुर सापकोटा, जनताको पार्टी नेपालको केन्द्रीय प्रवक्ता।
जनताको पार्टी भन्ने पनि छ।
सत्य, त्याग र अहिंसा हाम्रो पार्टीको नीति हो।
हजुर।
नीतिलाई नेता मान्नुपर्छ। अहिलेसम्मका नेताहरूले नेतालाई नीति बनाएर गएको कारणले गर्दा आज यो देश यो धराशायी अवस्थामा पुगेको छ। नेपाली जनताको एकदम दर्दनाक अवस्थाहरूमा पुगेको छ।
हजुर।
त्यसैले हामीले नीतिलाई नेता मान्नुपर्छ। यदि नीतिलाई नेता कसैले मान्न सक्दैन भने त्यो नेतालाई झन् तुरन्त बर्खास्त गर्नुपर्छ भन्ने किसिमको हामी नीति बोकेर चाहिँ हामी हिँडेको पार्टी।
तपाईँहरूले राजनीति गर्न थाल्नुमा कति वर्ष भयो?
हामीले राजनीति गर्न सुरु गरेको चाहिँ नि अब यो राष्ट्रिय ऊहरूमा त धेरै भयो। हामीले चाहिँ नि अहिले 8-9 महिना हो हामीले जुन जनताको पार्टी नेपाल स्थापना गरेको। हामीसँग अहिले करिब करिब 1000 जति हामीसँग साथीहरू हुनुहुन्छ।
आज माइतीघर मण्डलामा के गर्न आउनुभयो तपाईँहरू?
आज माइतीघर मण्डलामा हामीले अब हाम्रो यो नेपालको लागि नेपाली अभियानका बालकृष्ण नेउपाने सरले जुन किसिमको हाम्रो आमसभा ऊ छ र एमसिसी विरुद्धको कुरा भन्नु हो उहाँहरूले, तर यो एमसिसी विरुद्ध एमसिसी एउटा राष्ट्रघाती छ त्यो ठाउँमा छ। तर अब एमसिसी हामीले राष्ट्रघाती भन्दै गर्दाखेरि मात्रै त्यसले हाम्रो समस्याको समाधान निस्किँदैन। जबसम्म हामी ग्राउन्ड लेभलको नेपाली जनताको चाहिँ नि जुन आज चाहिँ घरहरू लिलाम हुँदैछन्, आज कतिले चाहिँ आत्महत्या गर्न पर्ने अवस्थामा छन्। यो 40 बुँदा हामीले बनाएका छौँ। यो 40 बुँदा जुन गरिब किसान मजदुर व्यवसायीदेखि लिएर गएर सारा नेपालीहरूको मुद्दालाई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको 30 खरबभन्दा बढी पैसा लुटिएको छ। आज तपाईँको जाने मैले श्रम मन्त्रालयदेखि प्रधानमन्त्री कार्यालयसम्म नेपालका मानवाधिकार त्यहाँका लेबर कोडले न्याय नदिएर यहाँको प्रधानमन्त्री कार्यालयसम्म गर्दा पनि यो नालायक सरकार, यो दलाली सरकार हो कि जनमुखी सरकार हो? यदि जनमुखी सरकार हो भने त्यो खाडी मुलुकमा रहेका 80 लाख युवाहरूको मुद्दा तुरन्त कार्यान्वयन गर्नको लागि मेरो एउटा व्यक्तिगत प्रमाण मसँग एक झोला छ, त्यो प्रमाण बोकेर म हिँडिरहेको छु। प्रमाण बोकेर हिँड्दाखेरि पनि आज त्यो सरकारले सुनेको छैन। हिजो म श्रम मन्त्रालयमा गएको थिएँ, सचिवज्यूलाई मैले पहिल्यै दर्ता गरिसकेको छु भन्दा फेरि अर्को निवेदन ल्याउनुहोस् भन्नुहुन्छ। भनेदेखि उहाँहरू देश र जनताप्रति उत्तरदायी हुनुहुन्न। त्यस कारणले गर्दाखेरि आज नेपाली जनता आज 60 लाख विद्यार्थीहरू प्राइभेट स्कुलले जुन पैसा तिर्न सर एउटा पैसा तिर्न सकेका छैन, खाना मुखमा जाउलो हान्ने जनताको आज त्यो हालतबाट चाहिँ गुज्रिरहेको अवस्था छ। तपाईँ यहाँनिर यी जाने डलर खाएर जाने देश बेच्दैछन्। अब तपाईँको जाने 60 लाख युवा, यो 60 लाख विद्यार्थीहरूको आन्दोलन आजलाई चाहिँ हामीले सार्थकता दिने हो भनेदेखि यो 60 लाख विद्यार्थीहरू सडकमा आउँछन् कि आउँदैन थिए।
एमसिसीमा केन्द्रित बनाउँ न, तपाईँहरूले एमसिसीको विरोध गर्नु भएको छ, यहाँ 50-60देखि 100जना हुनुहुन्छ होला। 100जनाले दबाब दिएर राज्य सत्तामा त्यो दबाब पर्छ त? तपाईँहरूले गरेको आन्दोलनको परिणाम आउँछ त?
तर यो 100जना भनेको तपाईँको चाहिँ 2 करोड 60 लाख नेपाली जनताको आवाज हो भन्ने कुरो पनि बुझौँ, ख्याल गरौँ। मैले हाम्रा शीर्षक साथीहरूलाई के भन्दैछु भन्दाखेरि अब यसरी हाम्रो 100 जना साथीहरूले मात्रै यसरी आन्दोलनलाई सार्थक उसमा पुगेन भने हामी फिल्ड अपरेसनमा जाउँ। मिडियाका साथीहरू लिएर गएर आज कालाबजारी भ्रष्टाचारीहरूले व्यापक दिन प्रतिदिन महिनाको 3 चोटि डिजलको भाउ बढिराखेको छ। आज 6 रुपियाँ जारमा तपाईँको चाहिँ 6 रुपियाँ जारमा उत्पादन हुने पानी आज 35 रुपियाँ 40 रुपियाँमा चाहिँ नेपाली जनता लुटिरहेका छन्। धाराका पानी बन्द गरेर चाहिँ आज काठमाडौँवासीहरूलाई चाहिँ पानी खानबाट प्याक प्याक बनाइरहेका छन्। त्यस्ता मुद्दालाई चाहिँ अगाडि लिएर जाउँ। वैदेशिक रोजगारीमा खाडी मुलुकमा लुटिएका नागरिकहरूको मुद्दालाई अगाडि लिएर जाउँ। यही लगन टोलको चाहिँ कुरा गर्नुहुन्छ भनेदेखि आज तपाईँको चाहिँ त्यहाँ मन्दिरमा चाहिँ मस्जिद स्थापना गरेर त्यहाँको घन्टा चोरी भइरहेको छ। त्यो बाटो च्याप्दाखेरि त्यहाँको न काठमाडौँ महानगरपालिकाका नगर प्रमुख कहाँ मरिरहेका छन् कि जीवित छन् कि मरेका छन्? त्यो आज नि हिन्दू धर्म नेवारी समुदायहरूको चाहिने जुन नेवारी समुदायको मात्रै होइन, हिन्दू धर्मलाई हामी सबैको हो। म छेत्रीको छोरो हो, मैले पनि पटक पटक त्यो मुद्दाहरू उठाइरहेको छु। तर त्यो मुद्दा आज सरकारले किन सुन्दैन, त्यो नगरपालिकाले किन सुन्दैन? तत्काल त्यो मस्जिद हटाएर चाहिँ त्यो मन्दिरको चाहिँ संरक्षण गरियोस् र गुठीका जमिनहरू काठमाडौँभरिका जति पनि गुठीका जमिनहरू अतिक्रमण भएका छन् ती अतिक्रमण भएका जमिनहरूलाई गुठीलाई नै दियोस् र त्यस पछाडि काठमाडौँवासीहरू एमसिसी लगायतका चाहिने विषयहरूमा चाहिँ पुरै व्यापक तरिकाले चाहिँ सहभागिता जनाएर चाहिँ यो तपाईँको चाहिँ एमसिसी मात्र होइन, यो दलाली व्यवस्थै फाल्नको लागि पनि काठमाडौँवासी नेवार दाजुभाइहरू कोही पनि पछि पर्ने छैनन्।
खोइ त काठमाडौँका नेवारवासी त एकजना पनि आएनन् त आज तपाईँहरूको माइतीघर आन्दोलनमा।
अब आउँदैछ, एकजना पनि नभन्नु, यहाँ धेरै साथीहरू उपस्थित भइसक्नु भएको छ। उहाँ पनि काठमाडौँवासी नै हो, त्यही ठाउँबाट प्रतिनिधित्व गरेर आइरहनु भएको छ। हाम्रो प्रशान्तजी पनि, प्रशान्तजी लगायतका धेरै टिमका साथीहरू आइसक्नु भएको छ। त्यसले गर्दा अब हामीले चाहिँ नि अब काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूले यदि एमसिसी पास भयो भने अब तपाईँ हामी सुरक्षित रहँदैनौँ। पहिलो प्रहार भनेको काठमाडौँवासीको मठ मन्दिरमाथि हुन्छ, पहिलो प्रहार भनेको पशुपतिनाथमाथि हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ यी नेताहरूले अहिले एमसिसी पास गर्दैछन्। यदि एमसिसी पास गरेको खण्डमा ती गोराहरूले AK-47 र आधुनिक हतियार लिएर आएर नेपालका प्रहरी प्रशासन दाजुभाइहरू कोही पनि सुरक्षित रहने छैन। र तिनका पहिलो सुरुमा शेरबहादुर देउपाका श्रीमती अथवा छोराछोरीलाई गिभ मी 1 our भनेर त्यो एमसिसीका नाइकीहरूले चाहिँ नि त्यो भन्ने दिन आउँदैछ। त्यसैले गर्दा हामीले त्यसै बोलेका छैनौँ। यो देशमाथि त्यति हामीलाई माया छ, हामीलाई मार्देऊ बरु मुस्किल छैन, तर यो देशमा एमसिसी पास हुनु हुँदैन। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सुरक्षित रहनुपर्छ, यो देशमा नै बस्न पाउनुपर्छ। जुन भारतबाट जसरी 1 करोड 20 लाख नेपाली जनतालाई वैदेशिक रोजगारीको नाममा बेचिएको छ, जसरी 1 करोड 20 लाख भारतीयहरूलाई यो देशमा जुन तपाईँको चाहिँ नागरिकता बाँड्ने अध्यादेश ल्याएर फेरि पनि देश समाप्त गर्न खोज्दैछ, यसको विरुद्ध हामी रगतको खोलो बगाउन पनि हामी तयार छौँ। हामी त्यो मिसनमा अगाडि बढ्दैछौँ।
तपाईँले जनताका सवाल, जनताका सरोकारका यति धेरै विषयवस्तु र एजेन्डा उठाउनुभयो, तर नागरिकलाई त्यो विषयवस्तुले छुन सकेको छैन, चासो दिइराखेका छैनन्। जबसम्म आफूलाई पर्दैन तबसम्म नागरिक सडकमा आउँदैनन्, किन होला त?
अब यो विषयलाई मैले पटक पटक हजुरहरू जस्ता मिडियाका साथीहरूलाई भनिरहेको छु। यी एमसिसीदेखि लिएर एनसेलका पैसा खाने यी दलालहरूसँग राष्ट्रिय बहसको लागि तपाईँहरूले चाहिँ हामीलाई आह्वान गर, मैले पटक पटक मिडियाका साथीहरूलाई आह्वान गरिसकेको छु। यदि प्रधानमन्त्रीले चाहन्छ भने प्रधानमन्त्रीसँग बसेर म डिबेट गर्न तयार छु। यदि मन्त्रीसँग छ भने मन्त्रीले डिबेट गर्न तयार छ भने यो देश र जनताको लागि म ज्यान दिन र ज्यान लिन पनि तयार छु र डिबेट वैचारिक बहसदेखि वैचारिक बहसमा पनि म दिन तयार छु। त्यसको लागि म सम्पूर्ण मिडियाका साथीहरूलाई के आह्वान गर्छु भने यो देशका राष्ट्रिय मिडियाका साथीहरू अथवा अन्य मिडियाका साथीहरूले हामी जस्ता यी गरिबका आवाज अगाडि बुझाउँ बोल्ने साथीहरूलाई राष्ट्रिय मिडियामा लिएर गएर एकचोटि बोल्न दिइदिनुहोस्। त्यस पछाडि हामीले अब हाम्रो भित्री कामहरू त तयारी गर्दैछौँ। हामी लाखौँ युवाहरूलाई, हामी बेरोजगारी युवा साथीहरूलाई हाम्रो पार्टीमा हाम्रो कन्ट्याक्ट नम्बर पनि म तपाईँलाई यसै मार्फत म दिन्छु कि 9847912015, म श्यामबहादुर सापकोटा हो, मसँग कन्ट्याक्ट गर्नुहोस्। हामी एकजुट हौँ। हामी जुन जुन ठाउँबाट जसरी व्यवसाय उद्योगी व्यवसाय नेपाली जसरी हामीले जुन जुन ठाउँबाट मिडियाका साथीहरू सबैले आफ्नो ठाउँबाट अगाडि बढाउँ। यो एमसिसी विरोध हामी एक महिनाभित्रमा खारेज गरेर देखाउँछौँ।
अब यो एमसिसी त तपाईँहरूले खारेज गर्नु होला, सडकबाट संसदबाट सरकारले पास गर्दैछ, 1 2 3 पास हुन्छ हुन्छ हुन्छ, के गर्नुहुन्छ त्यसपछि?
त्यस पछाडि हामी नेताहरूलाई जीवित छोड्दैनौँ।
कुनै पनि नेता, यी दलाली नेताहरूलाई सुरक्षाकर्मीका साथीहरूले पनि जीवित छोड्नुहुन्न र त्यो देशको नेपाल आमाको सुपुतको हैसियतले म पनि त्यस्ता नेताहरूको लागि जाने म छोड्नेवाला छैन।
भनेपछि यहाँ एमसिसी पास भएपछि श्यामबहादुर सापकोटा जेल जाँदैछ होइन?
जेल जान परे पनि जेल जान तयार छ, तर इतिहास रचेर जेल जान खोज्दैछ यसले। यसले हिजो पनि माइतीघर मण्डलाबाटै म तपाईँहरूलाई उद्घोष गर्छु, यदि वैदेशिक रोजगारीको मुद्दा र यी गरिब किसान मजदुरको मुद्दाहरू हामीले 40 मुद्दा उठाएका छौँ, त्यो मुद्दा यदि तपाईँहरूलाई स्मरण गराउन मिल्छ भने
हजुर, होइन, आम नागरिकले तपाईँहरूका 40 मुद्दा थाहा पाइसकेका छन् होइन? एमसिसी पास भए पछाडि चाहिँ के गर्नुहुन्छ संक्षिप्तमा?
एमसिसी पास भएपछि हामी नेता काट्छौँ, हामी मर्न र मार्न तयार छौँ। नेपाल दाजुभाइ, हाम्रो नेपाल प्रहरीका दाजुभाइहरूले हामीलाई लिएर गएर जेल हाल्नुहुन्छ, फाँसी लाउनुहुन्छ, त्यसको लागि तयार, देश र जनता राष्ट्रको लागि हामी फाँसीमा लड्किन पनि तयार छौँ। तर यो देश कुनै पराधीन भएको देश बन्न हामी दिँदै छैनौँ।
हस् हस्, thank you. हस्।
हस् त, धन्यवाद।
समाजकाे आवाज.com।